निरन्तर उठाइरहेका जुन काठमाडौँबाट 670 किलोमिटरको पूर्व ताप्लेजुङको मुकुमलुङ पाथिभरा क्षेत्र होस् या काठमाडौँको सिंहदरबारबाट 25 किलोमिटर भएको बोजेनी नै किन नहोस्, अथवा अरू विभिन्न मुद्दाहरू, चाहे त्यो लघु वित्तको मुद्दा नै किन नहोस्, अथवा मिटर ब्याजीकै मुद्दा किन नहोस्, अथवा स्वर्गद्वारीकै मुद्दाहरू किन नहुन्, अथवा खोलाका किनारमा बाध्यतावश धकेलिएका सुकुम्बासीका सवालहरू नै किन नहुन्, जो काठमाडौँको सहर बनाउनको निमित्त रगत र पसिना खर्च गरिरहेका श्रमजीवी, श्रमिक वर्ग, किसान, मजदुरकै मुद्दाहरू किन नहोस्, नागरिक आन्दोलनले यी नागरिकहरूका मुद्दाहरूलाई विभिन्न तह र तबकामा निरन्तर रूपमा हामी यो मुद्दाहरूलाई आम जनमानसको बीचमा अथवा आम जनताको बीचमा र सार्वजनिक वृत्तमा हामीले विभिन्न ढङ्गले सम्प्रेषण गर्ने र बाहिर ल्याउने प्रयत्न गरिरहेका छौँ र त्यसकै निरन्तरता स्वरूप आज विकास कसका लागि भन्ने कार्यक्रम तय भएको हो। यति पृष्ठभूमि भनिसकेपछि यो आन्दोलन गणतन्त्र, सङ्घीयता, समावेशिता र धर्मनिरपेक्षतालाई सबल बनाउने, परिष्कृत बनाउने र यसलाई सुदृढ र समृद्ध बनाउने आन्दोलन हो। र यो वृहत नागरिक आन्दोलनले उठाइरहेका यो मुद्दा पनि अन्ततोगत्वा लोकतन्त्रलाई समृद्ध बनाउने मुद्दा, सामाजिक न्यायलाई प्रत्याभूत गर्ने मुद्दा अथवा सङ्घीयतालाई साँच्चै सबलीकरण गर्ने मुद्दासँग गाँसिएको मुद्दा। सन्दर्भ बोजेनी, चाहे सिंहदरबारबाट फेरि पनि मैले दोहोऱ्याएँ 25 किलोमिटरमा रहेको भूक्षेत्रै किन नहोस्, अथवा काठमाडौँबाट यहीँबाट यो उपत्यकाबाट 670 किलोमिटरमा रहेको पाथिभरा मुकुलुङ क्षेत्रकै कुरा किन नहोस्, त्यसको सन्दर्भमा आज हामीले गर्न खोजिरहेको बहस विकास कसका लागि, के का लागि, त्यो विकासमा को छ, मान्छे छन् कि छैनन्, प्रकृति छ कि छैन, संस्कृति छ कि छैन, अथवा मान्छेका मुद्दाहरू छन् कि छैनन्, सरोकारहरू छन् कि छैनन्, अथवा निश्चित केही कम्पनीहरूका, केही नाफाखोर कम्पनीहरूका अथवा केही कमिसनखोरहरूका मात्रै सरकारका मुद्दाहरू छन्। यी वरिपरिको यही सेरोफेरोमा हामी आज बहस गर्न गइरहेका हौँ। र त्यसो भएको हुनाले म तपाईँहरूलाई फेरि पनि यो वृहत नागरिक आन्दोलनको तर्फबाट फेरि पनि औँला खदाएर न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। अब यति भनिसकेपछि म विलम्ब नगरिकन हामीले कार्यक्रम 3 बजे नै प्रारम्भ गर्ने, सुरु गर्ने भनिसकेपछि त्यसैले विभिन्न यो आन्दोलनमा अहिले मुकुमलुङ सङ्घर्ष समितिसँग थोरै आन्दोलनको रूपरेखाको सन्दर्भमा तपाईँहरूलाई मैले तपाईँहरूको बिचमा कुरा राख्दै गर्दाखेरि हामीले केही कविताहरू छन् यो विकाससँग सम्बन्धित, भूमिसँग सम्बन्धित, संस्कृतिसँग सम्बन्धित, आफ्नो मूल्य र मान्यता र आस्थासँग सम्बन्धित केही कविताहरू छन्। त्यो कविताहरू तपाईँहरूको बिचमा वाचन हुनेछ। त्यसपछि हामीसँग विकासको अलिकति सैद्धान्तिक अवधारणा संसारमा अथवा नेपालमा अथवा यो विकासका दुष्परिणामहरू हिजोदेखि अहिलेसम्म, चाहे त्यो राजाकालीन समय हो, चाहे त्यो पञ्चायतकालीन समय हो, चाहे त्यो प्रजातन्त्रकालीन समय हो, चाहे त्यो अहिले गणतन्त्रकालीन समयमा, यो अहिलेको समयमा पनि किन त्यो भाष्यहरू, न्यारेटिभ्सहरू एउटै कुरा मात्रै डोमिनेन्ट भइरहेका छ, त्यही कुरा मात्रै किन जबरजस्ती रूपमा विभिन्न माध्यमहरूबाट जनताको बिचमा सम्प्रेषण भइरहेका छ, अथवा त्यो खालका कुराहरूसँग सम्बन्धित भएर विकासको वरिपरिकै सैद्धान्तिक अवधारणाहरू हामीले तपाईँहरूको बिचमा राख्नुहुनेछ हाम्रा वक्ताले। त्यसै गरिकन हामीले प्यानल डिस्कसनमा जानेछौँ र प्यानल डिस्कसनमा मुकुमलुङमा सङ्घर्ष गरिरहेका साथीहरू जो 2077 सालदेखि निरन्तर रूपमा राज्य सत्ता, राजनीतिक दल, कमिसन, तपाईँको कम्पनीसँग विभिन्न सेटिङमा भइरहेको कुराहरूमा जनता नागरिकको तहबाट केवल नागरिकको मुद्दासहित, एजेन्डासहित, आस्थासहित लडिराख्नु भएको छ, भावनासहित लडिराख्नु भएको छ। त्यो सङ्घर्ष समितिका संयोजक साथी पनि यहाँ आउनु भएको छ, उहाँ हुनुहुनेछ प्यानलमा। त्यसै गरिकन काठमाडौँबाट धेरै टाढा होइन जर्सिङ पौवा एरिया, काठमाडौँबाट धेरै टाढा होइन बोजेनी एरिया, तर हामी तामाङहरू हिजो राणाले मासिनेको क्याटेगोरीमा राखेको जस्तो अथवा मासिनेको क्याटेगोरीमा राखेर मुख बन्द गरिदिएको जस्तो अहिलेसम्म न ती मुद्दाहरू समाचारका हेडलाइन न्युजहरू बन्छन्, न रिसर्चरहरूको त्यो अध्ययनको विषयहरू बन्छ। यो कन्टेक्समा यहाँबाट 25 किलोमिटरको त्यो बोजेनीको अप्पर तामाकोशी जलविद्युत परियोजना पीडित सङ्घर्ष समिति डुङघ्यु भोडाको संयोजक पनि हामीसँग हुनुहुन्छ उहाँ। त्यसै गरिकन अब यो मुद्दाहरूलाई, यो प्रकृति, संस्कृति, भूमि र सङ्घर्ष, नागरिकले गरिरहेका सङ्घर्षहरूको नजिकबाट हेरिरहेको अनुसन्धाता पनि हामीसँग हुनुहुन्छ र त्यो कार्यक्रमलाई लेखक, साहित्यकार र नागरिक अभियन्ता खगेन्द्र सङ्ग्रौलाज्यूले सञ्चालन र मोडरेट गर्नुहुन्छ। यो कार्यक्रमको हाम्रो रूपरेखा छ। यति कुरा भनिसकेपछि, यति कुरा तपाईँहरूको बिचमा राखिसकेपछि म फेरि पनि तपाईँहरूलाई न्यानो स्वागत गर्दै अब कविता मार्फत म तपाईँहरूको बिचमा स्वागत गर्दिनका निमित्त ऐतिहासिक हामी जहाँ जुन थलोमा हामी जुन भूमिमा हामी अहिले कार्यक्रम गरिरहेछौँ यो नेवारहरूको आदिम थलो हो। नेवारहरूको रगत र पसिनाले सिंचित गरेको सम्पदा, मूल्य र मान्यताहरूको जगमा उभिएको काठमाडौँ हो अथवा ए हो, खोप हो, एल हो। यो भ्यालीको एउटा प्रतिनिधित्व र उहाँबाट स्वागत, यो कार्यक्रमलाई स्वागत जस्तो एउटा कविता, तर त्यो कविता प्रतिरोधको चेतसहितको कविता छ। त्यसैले नागरिक अभियन्ता तथा कवि रजनी मिला महर्जनज्यूलाई विनाशया बादशाह चर्तीकला, विनाशका बादशाहहरूको चर्तीकला विषयको कविता वाचन गरिदिन म कवि तथा नागरिक अभियन्ता रजनी मिला महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जोजोलपा गोविन्दजी यात यक्को यक्को सुभाय्। उहाँले भनिसक्नुभयो म यहाँको रैथाने भनेर, र म कविता पनि रैथाने भाषामै यहाँ वाचन गर्छु, यहाँको अनुमति र सहमति पनि छ भन्ने कुरामा। र हामीले यो बृहत नागरिक आन्दोलनले गर्दै आएको कार्यक्रमको सिलसिलामा आज हामीले यहाँ जोडिन पायौँ र प्रतिरोधका कविताहरू लेख्दै गर्दाखेरि आज विकास, उग्र विकास कसका निम्ति भन्ने जुन आजको टाइटल छ त्यसमा आधारित भएर मैले एउटा कविता लेखेको छु, विनाश या बादशाहते चर्तीकला, विनाशका बादशाहहरूका चर्तीकला भन्ने कविता नेपाल भाषामा वाचन गर्न चाहँदैछु। यो कवितामा मैले केही केही शब्दहरू यहाँ बुझाउँछु। धों भनेको स्याल, अलिकति यो सटारिकल व्यङ्ग्यात्मक कविता हो। स्यालहरूको सभा, हामी नागरिक र अरू चाहिँ सुपर नागरिक भन्ने सन्दर्भमा म सुरु गर्छु। विनाश या बादशाहते चर्तीकला। धोते सभा थौकने बडो अजु चाहेपुगु विकास या मोडल या बारे सहल जुई। धोते सभा थौकने बडो अजु चाहेपुगु विकास या मोडल या बारे सहल जुई। पठे चोमा मचा श्रमिक जुइगु योग धुम खलाकी मखु धैगो खे। गुली श्रमिक जुइगु योग दुपी बुई, गुली श्रमिक जुइगु योग दुपी बुई, उली उली हे राज्य रेमिटेन्सिया स्रोत अपै, उली हे पोङ्गु दुकु टोपुइगु खोल तपाया फै। धोते छगु मेगु न चिन्ता दो, स्यालहरूको अर्को एउटा पनि चिन्ता छ। म अलिकति यो पहिलो स्ट्यान्जाको अलिकति सार भन्छु। स्यालहरूको सभामा आजकल बडो अचम्मको सल्लाह साहुती हुँदो रहेछ। गर्भमा रहेको बच्चाको योग श्रमिक हुने छ कि छैन भन्ने विषयमा, र जति उनीहरू श्रमिक बन्छन् त्यति नै रेमिटेन्स भित्रिन्छ र खाली भइसकेको कङ्गाल ढुकुटी, राज्यको ढुकुटीलाई छोप्न पर्दा ठुलो बनाउन पाइन्छ भन्ने कुरा हो। स्यालहरूको अर्को एउटा पनि बडो विचित्रको चिन्ता छ। पोङ्गु ढुकु टोपिया केनेगु खे लखे नागरिक समृद्धि या मिखा कंका विकास या तुफल मिखा तिस्का बिगु गुरु योजना। धोतेसौ डेको विकास या मोडल ठौकने, धोतेसौ डेको विकास या मोडल ठौकने मचा त चाउचाउ बर्गर या खानगी समृद्ध छेमुमिया ल्यामते आइफोन मोटरसाइकल कार गए दया समृद्ध, महामौपी क्याम है विदेशे छुए दया समृद्ध, साउत तीर्थयात्री देट केबल कार्य ते दया समृद्ध, राज्य या त एमसीसी हे दया समृद्ध, कर्मचारी त घुस क्यादया समृद्ध, कार्यकर्ता त ढोँडे चाकरी यादया समृद्ध। तो समृद्धिको विकास या मोडेल या चर्चा ना सरकार या विरुद्धावली चोइपी लेखक व कलाकार त समृद्ध। समृद्ध देया उब्जनी भूमि छिमस देखुगु महल, समृद्ध देश या उब्जनी भूमि छिमस देखुगु महल, भ्यू टावर अपार्टमेन्ट, नेवा आदिवासी रैथानी तेता ठगो आदि भूमि पितना तव्य यागु सडक केन्त आ विश्व या है दक्ले समृद्ध नागरिक सोकित भिजिट वर्ष घोषणा या ए ढोँटे सरदार यहाँ भएको विकासलाई देखाउनका लागि भिजिट वर्ष घोषणा गरेर विश्वलाई नै देखाउनुहोस्, यहाँको देखाउनु यहाँको समृद्धता र नागरिकहरू। आ विश्व या दक्ले समृद्ध नागरिक तेट सुकित भिजिट वर्ष घोषणा या ए ढोँटे सरदार अमेरिका, चीन, जापान व युरोपियन देश अनुकरण यावा ढगा आह्वान या अले विश्व या है सुखी नागरिक त गन दुसा ठोए देशै जग खनि। विश्वका मान्छेहरूले यो संसारमा कोही सुखी मान्छे छन्, नागरिकहरू छन् भने यो देशमा मात्रै देख्नेछन्। चिच्चा चिच्चा जना ढोँटेस आ छगु विज्ञप्ति पिठ, चिच्चा चिच्चा जना ढोँटे सभा आ छगु विज्ञप्ति पिठ गामे अस्पताल मरिया नाथे मजबु बेथा जुया छमनिम मिसत सित सुजुल। स्कुल वन त्यपि मचतेर लमरिया ड्यामो कुटुया मिखा तज्याटौ छुसेन तुइन चबुना कुटुवपि मनुटे लास मलुल छुपाट। तर विश्व या है दक्ले समृद्ध नेपाली नागरिक तेट याउक मुकुङ लुङ्गे ठेङ्कित केबल कार हे मार्गा न्याखी चोकी रैथाने तेट मी दुफना इमिगु नौदो लना देश आर्थिक समृद्ध यागु विकास या इन्डिकेटरले तया क्यौ। नाथे रैथाने याक्थुङ तेट न याक्थुङ त न नागरिक जुइला इपिला विकास विरोधी। नाथे रैथाने याक्थुङ त न नागरिक जुइला इपिला विकास विरोधी त हाई टेन्सन ठगु छेबु धरापे लाग्ली विद्रोह याइपि बोजिनी या मनु त नागरिक खला। नाथे इपिनो विकास विरोधी तत्त्व त नागरिक धयापिला नागरिक भनेकाहरू त चन्द्र ढकाल, योगेश भट्टराई, भाइकाजी अनि तिनीहरूको चाकरी गरेर यिनीको चाकरी केता टम्बी ढोँडे सभा नायक ओली, प्रचण्ड, देउबा लगायतका सभा सदस्य त सुपर नागरिकहरू। दौरा सुरुवालिया ख्वा टोपुया ढोँटेस, दौरा सुरुवालिया ख्वा टोपुया ढोँटेस देया सभ्यता देखोपि नागरिक तेत विकास विरोधी मुखली पिका विनाशिया गजुली विकासिया धुई बेका चम्पी, विनाशिया गजुली विकासिया धुई बेका चम्पी ढोँडे बादशाह त छिमीको चर्तीकलाया प्रतिकार छिमी नाथे नागरिक तेस याना चौंगु वाचा कि छिमको चर्तीकला प्रतिकार तिमीहरूकै नाथे नागरिकहरूले गरिरहेको अब बुझ। नाथे नागरिकहरूको सामर्थ्यलाई कागजको गोली नठान अब, जसले तिमीहरूलाई भुइँ मान्छेबाट सिंहासनमा लिएर गयो, राख्न लग्यो, तिनीहरूले नै तिमीहरूलाई खचारेर खिगोरा देखिन फु। नाथे नागरिक देश नागरिक देश सामर्थ्य त भुइँ गोली ताकमध्ये सुना छिमी बङ्गारा तेट सिंहासन ते कि इमस सिंहासन कोपला खिगोरा देखिन फु, इमस सिंहासन कोफना खिगोरा देखिन फु। हस् सुबा।
सुबा, धेरै धेरै धन्यवाद कवि रजनी मिला महर्जनज्यूलाई र नागरिक अभियन्ता महर्जनज्यूलाई। अब म विलम्ब नगरिकन तपाईँलाई एउटा सूचना तपाईँहरूको बिचमा फेरि पनि यो बिचमा जारी गर्न चाहन्छु। यो आजको हाम्रो कार्यक्रमलाई विभिन्न सोसल मिडियाहरूको माध्यमबाट लाइभ भइरहेका छ। त्यसमा वृहत नागरिक आन्दोलनको पेजबाट पनि नरेशजीले लाइभ गरिराख्नु भएको छ। कृपया सेयर गरिदिनु होला, विभिन्न ठाउँमा सम्प्रेषण गरिदिनु हुन म फेरि पनि तपाईँहरूको बिचमा अनुरोध गर्दै अब म फेरि पनि अर्को एउटा कविता तपाईँहरूको बिचमा वाचन गर्नका निमित्त अर्को कविलाई म यहाँ बोलाउन गइरहेको छु, कवि एस लामा, अगुल्टोको नाच, जो लामो समयदेखि यो राज्यले लामो समयदेखि उत्पीडन र विभेदमा राख्यो। राणा र राजा महाराजहरूको गाडी चढ्ने काँधहरू, गाडी चढ्नेहरू काँध खुल्किँदासम्म गाडी बोकेर काठमाडौँमा ल्याउनु पर्ने ती समुदायको प्रतिनिधित्व गर्ने एकजना कवि एस लामाज्यूलाई आफ्नो कविताको लागि म अनुरोध गर्दछु।
धन्यवाद। भूमि जोगाउने सम्पूर्ण आन्दोलनप्रति हार्दिक ऐक्यबद्धता व्यक्त गर्दै म आफ्नो कविता पढ्छु। कविताको शीर्षक अगुल्टो नाच। हिउँमा हिउँ ठोसेपछि, हिउँमा हिउँ ठोसेपछि ठिहीले कठ्याङ्ग्रिएको एक चुलो चेतना जब निस्कियो आगोको अस्तित्व बनेर, तब बल्न थाल्यो हजारौं वर्ष अगाडि पेटको पानीले निभाएको चिसो अगुल्टो। अगुल्टो एक च्याब्रुङ नाचिरहेको थियो खुट्टाको लय मिलाउँदै त्यति बेला। अगुल्टो दुई झुम्रा नाचिरहेको थियो ढकिया बोकेर। अगुल्टो तीन सेलो गाइरहेको थियो डम्फुको भाकामा। अगुल्टो चार छिटको गुनियो लगाएर भूमि मनाइरहेको थियो। निभाएर हिउँ बनाइएका यिनै अगुल्टाहरू बल्न खोजेका हुन् पहिचानका लागि। फेरि तिमी पनि पितृसत्ताको अनुसरण गर्दै अनुहारको बनमाराले हिर्काएर निभाउन खोजिरहेका छौ अगुल्टो, घोचिरहेका छौ चार औँले, घोचिरहेका छौ चार औँले खोक्रो लौरोले। क्रूरताका साथ कुल्चिरहेका छौ एक जोर दन्तविहीन खुट्टाले। र त अहिले आगो बिच्किएर, र त अहिले आगो बिच्किएर चुलो बाहिर अराजक नाचिरहेको छ सभ्यताको गीतमा पनि। अगुल्टो पाँच लाखे नाचको टेलर ब्यान भएपछि दाँतको काटीले जिब्रोको बारुद कोरेर आगो ओकल्दै नाचिरहेको छ भैरव नाच। यी अगुल्टाहरू सांस्कृतिक पहिचान उत्खनन गर्न तातिएका हुन् उत्पीडनको भान्साबाट। प्रिय मित्र, अगुल्टोको इतिहाससँग नजिस्क, मजाक नगर अस्तित्वसँग। यो समताको आगो बोकेको अगुल्टो हो, यो आफ्नै चुलोमा बल्न चाहन्छ। ख्याल गर अगुल्टोसँग, ख्याल गर, ख्याल गर अगुल्टोसँग, ख्याल गर। सीमा नागेर कुल्चन नखोज, हिउँ पनि आफ्नो अस्तित्व जोगाउन आगो बन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद कवि एस लामाज्यूलाई। अब म दुईटा कविता पश्चात तपाईँ हाम्रो बीचमा अब अर्को एकजना पर्यावरणको क्षेत्रमा लामो समयदेखि अध्ययन गर्दै आउनुभएका अध्येता अथवा पर्यावरण वैज्ञानिकको केही गर्मागर्मी कुराहरू सुन्छौँ र त्यो सँगसँगै एउटा प्रश्न चाहिँ अहिले प्रदूषणको सूचीमा काठमाडौँ उपत्यका एक नम्बरमा सूची भएको समाचारहरू हामी पढिरहेका छौँ। काठमाडौँ उपत्यकाभित्रबाट मात्रै करिबन 56 जना सांसदहरू संसदमा हुनुहुँदो रहेछ। 275लाई त छँदै हुनुहुन्छ संसदमा, तर त्यो प्रदूषणको विषयमा, स्वास्थ्यको विषयमा संसद मुर्दा भएर बसिरहेको छ। उसलाई चिन्ता छैन, चासो छैन। यो स्थिति एकातिर छ भने अर्कोतिर विकास भनेको डोजर हो, विकास भनेको बाटो भत्काउनु हो, विकास भनेको डाँडा पहाडहरू भत्काउनु हो, अनि बाढी पहिरो निम्ताउनु हो, पोखरीहरू पुर्नु हो। यो खालको जुन स्थिति छ अहिले, त्यो के हो त नेपालमा के भइराखेको छ? यो सन्दर्भ, यो पेरिफेरीमा तपाईँहरू हाम्रो बीचमा कुरा राखिदिनको लागि उत्तम बाबु श्रेष्ठ, पर्यावरण वैज्ञानिक उत्तम बाबु श्रेष्ठज्यूलाई आफ्नो भनाइ राखिदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। खास भन्यो भने मलाई यहाँ वक्ताको रूपमा बोलाउनु भएको छ। म जस्तो मान्छे जो दिनको 24 घन्टामा 12 घन्टा कम्प्युटरको स्क्रिनमा औँला चलाएर बस्छ, त्यो मान्छेसँग वास्तवमा भन्ने भने सुनाउन लायक खासै कुराहरू हुँदैन, भए पनि त्यो रोचक हुँदैन। रोचक त र सुन्न लायक कुरा त तपाईँहरूसँग हुन्छ, जो मान्छेहरू प्रतिरोधको अग्रमोर्चामा बसेर काम गरेका हुन्छन्, सङ्घर्षमा आफ्नो जीवन बिताएका हुन्छन्, भुइँमा बसेर काम गरेका हुन्छन्, उनीहरूको कथा, उनीहरूको भोगाई, हैन, उनीहरूको कुराहरूको रोचक र सुन्न लायक हुन्छ। तर अब मलाई वक्ताको रूपमा बोलाउनु भयो, पर्यावरणको क्षेत्र भनेर पनि भन्नुभयो, त्यो भएको भएर मैले थोरै त बोल्नै पर्छ। त्यसकारण म आज तपाईँहरूलाई बोल्न भन्दा पनि तपाईँहरूको कुरा सुन्न, तपाईँहरूको पाथिभरादेखि बोझेनीसम्मको कुराहरू सुन्न आएको हो खास। तैपनि मैले वक्ताको रूपमा यहाँ आइसकेपछि तपाईँहरूलाई अन्याय गर्न मिल्दैन र मैले दुई तिनवटा कुराहरू राखेर म आफ्नो मन्तव्य अन्त्य गर्ने जमर्को गर्दैछु। खास भन्ने भने आज यस बृहत नागरिक आन्दोलनले यो उग्र विकास कसका लागि भनेर जुन प्रश्नसहितको कार्यक्रम गरिरहेको छ, त्यो उग्र विकास, यो उग्र विकासलाई अब मेरो बुझाइमा वा भनौँ विकासे भाष्यको बुझाइमा चाहिँ त्यसलाई अङ्ग्रेजीमा सायद माल डेभलपमेन्ट भन्छ।